भाषां ते न जानीयुः। तस्मात् कारणादपि अहं नेपाली भाषायां वक्तुम् आज्ञां याचयामि, अनुमतिं याचयामि। आज मैले नेपाली भाषामा बोल्ने इच्छा गरेँ। यद्यपि आजको दिन संस्कृत भाषामै बोल्ने दिन हो र संस्कृत भाषामै हामीले वार्ता गर्ने वातावरण बनाउने दिन हो र यसको लागि म क्षमा प्रार्थी छु। तर यहाँ धेरै मानिसले संस्कृत भाषा बुझ्नुहुन्न भन्ने मलाई लागिरहेको छ। मैले देखिरहेको छु उहाँहरूलाई संस्कृतमा यति बेरसम्म भएका कुराहरू के के भनिएका हुन् भन्ने विषयमा अलमल परेको पनि मैले अनुभव गरेको छु। त्यसो भएको हुनाले म नेपाली भाषामा केही निवेदन गर्छु, किनभने म धेरै बेर बोल्ने इच्छा छैन, मेरो क्षमता पनि छैन, शारीरिक शक्ति पनि छैन। एउटा कुरा के हो भने आज यो दिन हामीले संस्कृत दिवसको रूपमा जुन मनाउँदैछौँ, यो ठुलो काम भइरहेछ र यो सातौँ पटक हो। अब यो संस्कृत भाषाको बारेमा हामीले सबैलाई जनाउने दिन हो र हामीले यो संस्कृत भाषाको प्रचार गर्ने यसले सङ्कल्प र हामीलाई सङ्कल्प शक्ति दिने दिन पनि हो। यो दिनलाई म पनि सम्मान गर्दै म यो संस्कृत भाषाको विषयमा अलिकति के निवेदन गर्छु भने हामीले संस्कृत भाषाको अध्यापन गर्नेहरू दुई प्रकारका छन्। एक थरी सामान्य, अति सामान्य र उनीहरूको त्यो योग्यता अगाडि बढ्नै सक्दैन। एक थरी धेरै माथिसम्म पढेका विद्वानहरू हुनुहुन्छ, उहाँहरूको तीसँग सम्बन्ध पनि छैन। र यसरी हामीले अझै कसरी संस्कृत भाषाको व्यापकता बढाउने होला भन्ने विषयमा चिन्तन गर्न आवश्यक देखेको छु। संस्कृत भाषामा मलाई परिचय दिने क्रममा केही कुरा भन्नुभयो। म एउटा रहर गरेर संस्कृतमा लेख्ने मान्छे हो, तर म राम्रा उच्च कोटिका ग्रन्थ लेख्ने प्रयास गरेको त हुँला, तर मैले गर्न सकेको छैन। त्यसो भएको हुनाले म त्यति प्रशंसनीय छैन जस्तो मलाई लाग्छ। र संस्कृतमा सरल भाषामा लेख्ने प्रयास हुन्छ मेरो। म सरल संस्कृत लेख्ने प्रयास गर्छु। मेरो संस्कृत सामान्य संस्कृत पढेकाले पनि सजिलै बुझ्नुहुन्छ र मलाई भन्नुहुन्छ हामी त हजुर संस्कृत सहजै बुझ्छौँ। मैले संस्कृत पढेका मानिसहरू सामान्य संस्कृत पढेकाले नै त्यसो भन्दा मलाई खुसी लाग्छ। र हुन त संस्कृत भाषा अत्यन्त कठिनभन्दा कठिन लेख्न पनि सकिने, सरलभन्दा सरल पनि लेख्न सकिने भाषा हो। मलाई त्यस्तो अनुभव छ। संस्कृतका विषयमा हामी सबैले चिन्तन गर्नुपर्ने कुरा के के छन् भने नेपालमा संस्कृत भाषा जुन पहिले पढाइन्थ्यो त्यसमा चाहिँ अहिले धेरै नै कमी भएको छ। संस्कृत भाषाको ठाउँमा अनावश्यक भाषाहरूको चाहिँ बोध राखिएको छ। यी कुराहरूमा म चिन्तित छु। मैले संस्कृतमा लेखेका किताबहरू सबैले बुझ्लान् भन्ने आशा गरेको मान्छे हो, तर अब अनुवाद नगरिकन हुँदैन र अनुवाद गर्ने काममा पनि केही विद्वानहरूले मलाई सहयोग गरिराख्नु भएको पनि छ। तर मेरा धेरै किताब त्यति अनुवाद गर्न गाह्रो किताब पनि छैनन्। र हामी सबैले यहाँ चाहिँ भएका विद्वानहरूलाई मैले चिनेको छु, स्वनामधन्य विद्वानहरू हुनुहुन्छ। उहाँहरूले पनि संस्कृतमा लेखेका किताबहरू मैले पढ्न पाएको छु। राम्रा किताब छन्, कतिले चाहिँ लेख्नुभएको पनि छैन, लेखिदिए हुन्थ्यो भन्न चाहन्छु। यिनी कुरा हुन्। आज यो कार्यक्रम जुन भयो, यो कार्यक्रमको लागि म असाध्यै आभारी छु। विशेष गरी यो जरो यो प्रतिष्ठान र यसका संस्थापक निर्मलमणि र अरू जो जो हुनुहुन्छ सबैप्रति म असाध्यै आभारी छु, आभार व्यक्त गर्दछु। र यहाँ गुरुजनहरू जो मेरो नजिकै हुनुहुन्छ उहाँहरू अत्यन्त सम्माननीय व्यक्तित्वहरूको काखमा छु म अहिले। उहाँहरूको उपस्थितिले यो कार्यक्रम अत्यन्त गौरवान्वित भएको छ। र यहाँ तल पनि मैले धेरै ठुला ठुला विद्वानहरू देखिरहेको छु।
उहाँहरूको उपस्थिति छ। यो यति गरिमामय सभामा कमै बस्न पाइन्छ। यस्तो गरिमामय सभामा म यद्यपि जीवनमा धेरै पटक सम्मान प्राप्त गर्ने दिनुहुन्छ, मलाई त्यस्तो दिनुभएको छ, तर यति गरिमामय सभा कमै कमै भएका छन्। यसको लागि म अत्यन्त गदगद छु। मेरो धेरै बेर बोल्ने क्षमताको अलि अभाव छ। मैले यहाँ एउटा संस्कृत गुरुकुलम चलाइरहेको छु। यो जुन भवनमा हामी छौँ, यो सत्सङ्ग गर्ने यस्तै काम गर्नको लागि मेरै प्रयासमा मैले चाहिँ यहाँ समुद्र कुमारी राणा उहाँसँग मैले भनिरहेको थिएँ। उहाँको इच्छा थियो, तर उहाँको अकस्मात देहावसान भयो। तर उहाँका बुहारीहरूसँग मैले चाहिँ बडा मिहिनेत गरेँ भने उहाँहरूले पनि प्रयास गर्नुभयो। तर अन्त्यमा गएर जगदीश शमशेर राणा उहाँको र मेरो चाहिँ सम्बन्ध निकटता हुन पुग्यो। कसरी भने मैले नेपाली भाषामा यस्तो वर्णविन्यास हुनुपर्छ भनेर मैले एउटा अभियान चलाइराखेको छु। त्यसमा पनि यहाँहरूको सबैको ध्यान पुगेको छैन कि भन्ने ठानेको छु मैले। यो ध्यान दिनुपर्छ, किनभने नेपाली भाषामा अहिले ठुलो विकार आएको छ, नेपाली भाषामाथि ठुलो प्रहार भएको छ। त्यतापट्टि संस्कृतका विद्वानहरूले बडा कृपा दृष्टि पुर्याउनु पर्ने अवस्था छ। र त्यही क्रममा महाकाव्यकार, उपन्यासकार, विद्वान जगदीश शमशेर राणा उहाँसँग मेरो भेट भयो। त्यो भेट भएका क्रममा उहाँलाई मैले भने, उहाँ यहाँ आउनुभयो र उहाँलाई मैले यहाँ एउटा यस्तो सभा भवन बनाउने मैले प्रयास गरेको। जो मान्छेसँग मैले आरम्भमा प्रयास गरेका थिएँ उहाँको देहान्त भयो। उहाँको परिवारबाट पनि केही सहयोग होला जस्तो छ, तर तपाईँले बनाउन सक्नुहुन्छ यति बनाइदिनुहोस् भनेर मैले उहाँलाई भनेँ र उहाँले आफ्नो प्रयासले यो भवन बनाइदिनु भएको हो। र यसमा पछि उहाँका बुहारीहरूको पनि सहयोगले यो थपिएको हो। र यसरी यो यही ठाउँमा बसेर मैले यहाँहरूको यो माया पाउनु मलाई अर्को गदगद भइरहेको छु। र हामीले समाजका लागि के दिन सक्छौँ भन्ने प्रयास त सबैले गर्नुभएकै छ, गर्नुपर्ने हो। र त्यो प्रयास मध्येमा मैले यहाँ यो समुद्र कुमारी रानीसँग अनुरोध गर्दा प्राप्त भएको जग्गा यहाँ 14 रोपनी छ। यो 14 रोपनी जग्गालाई सुरक्षा गर्न मात्रै मैले सकेको छु, किनभने यो जग्गालाई प्राप्त गरेपछि उहाँको देहान्त भएपछि उहाँका छोराले फेरि यसमा वकिलहरूको प्रेरणाले हो भन्नुहुन्थ्यो बिचरा, उहाँ पनि जानुभयो। र उहाँसँग मैले 20 वर्षसम्म मुद्दा पऱ्यो र 20 वर्षसम्म मुद्दा गर्दा सफल भइयो। परमात्माको कृपाले म कानुन जान्दै जान्दिनँ, तर पनि भयो। र त्यहाँ एउटा गुरुकुल चलाउन सकेको छु। गुरुकुल चलेको छ, त्यहाँ विद्यार्थीहरू निःशुल्क आवास बसेर पढ्न पाएका छन्, त्यसमा गौरव छ। र यहाँ पनि यस्तै किसिमका सभागोष्ठीहरू गर्दाखेरि धार्मिक प्रकृतिका, सनातन धर्म प्रकृतिका, संस्कृत प्रकृतिका यस्ता कार्यक्रमहरूमा हामीले निःशुल्क त्यो हल उपलब्ध गराउन गएका छौँ। र यो चाहिँ आज धेरै म नबोलौँ, किनभनेदेखि धेरै कार्यक्रम पनि भइरहेको छ। यहाँ विद्वानहरूको वाणी सुन्नु पनि मलाई पनि रहर छ। यति भनेर म विश्राम गर्ने अनुमति माग्छु।